जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको बारेमा, जनताको बारेमा, राजनीति विषयको बारेमा धेरै छलफल गर्न चाहँदैनौँ। हामी आज गीत र सङ्गीतको बारेमा, पछिल्लो समय पछिल्लो पुस्ता, लोकप्रिय पुस्ता, गीतमा रमेको जमेको पुस्ता र जनताको मन जितेको पुस्ताको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा लोकप्रिय गायिका अञ्जु पन्त हुन्छ। अन्जुजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्छु।
हजुर, धन्यवाद धेरै धेरै।
आज हामी गीतबाटै सुरु गरौँ। एउटा गीत गाउनुहोस्।
नबिर्से तिमीलाई नपाए तिमीलाई, हो नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
अन्जुजी, अहिलेसम्म तपाईँले कति गीत गाउनुभयो, सङ्ख्या तपाईँलाई थाहा छ?
प्राय प्राय म डिटेल्स त राख्ने गर्छु, पहिल्यैदेखि राख्ने गर्थेँ। 3 दशकको यात्रा 8000 प्लस भयो होला।
8000 भन्दा बढी गीत गाउनुभयो होइन? सबै गीत तपाईँको पपुलर भयो, सबै गीतमा आकर्षण छ क्या दर्शकहरूको।
Thank you so much.
त्यसको कारण र आधार के हुनसक्छ, रहस्य बताउनुहोस् न।
रहस्य त अब मेहनत त अभियसली नै चाहियो। हजुरले पनि त्यत्रो मेहनत गर्नुभएको छ होइन आफ्नो करियरमा। अब मेहनत चाहियो, अर्को कुरा ब्लेसिङ्स पनि हो। माथिबाट परमेश्वरले नदिएसम्म केही हुन सक्दैन। सायद गाउनको लागि पठाउनु भएको थियो होला, अनि गीत गाउँदाखेरि सबैलाई आनन्द, इभन यहाँसम्म कि मैले गाउँछु मलाई नै आनन्द दिन्छ, त्यो एउटा अलौकिक एउटा
होइन। दर्शकहरू धेरै छन् होइन, गीत र सङ्गीतमा रम्नेहरू धेरै छन् विदेशमा स्वदेशमा नेपालीहरू हुरुक्कै हुन्छन् गीत र सङ्गीत भनिसक्यो। तपाईँ त विश्व घुम्नु भएको छ। अन्जुजी, तपाईँको बसाइँ धेरै नेपालमा हुन्छ कि अमेरिकामा?
अमेरिकामा धेरै त हुँदैन, अमेरिकामा जाने आउने मात्रै हो। अनि अरू अहिले भर्खर रिसेन्ट पनि युके प्रोग्राम सकेर आएँ, भर्खर हामीले पनि फेरि जापान प्रोग्राम सकेर आयौँ भने त केही समय भयो, हामीसँगै नै गएको थियौँ होइन। यस्तै टुरहरू परिरहन्छ। अब कोरियासँग अब जाँदैछु, कोरिया पनि, त्यस्तै गरेर अन्य राष्ट्रहरूमा जाँदैछु। यस्तै भिजिटमा नै, भिजिट भिसामा नै भने जस्तो।
अहिले सबभन्दा बढी चर्चा भिजिट भिसा छ।
भिजिट भिसा, हजुर।
तपाईँको भिजिट भिसा नै हो र?
हजुर, भिजिट भिसा गीत अब सबैले मन पराइदिनु भएको छ।
त्यो गीत गाउनुहोस् ल, भिजिट भिसै गाउनुहोस्।
हो त, शम्भुजित बास्कोटा सरलाई सम्झना गरेँ मैले।
गाउनुहोस्।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
आज तपाईँले पनि गाउनुभयो, वाउ, साँच्चै राम्रो।
यो गीत त निकै पपुलर छ नि,
एकदमै धेरै पपुलर छ।
पछिल्लो समय त हाम्रो देशमा भिजिट भिसाले धेरैको मुटु थर्कमान भएको छ।
हजुर हो। एकपल्ट चाहिँ अब त्यो एउटा के काण्ड पनि आएर छ, त्यसमा धेरै नै भएको रहेछ। अब मलाई पनि थाहा थिएन, धेरैजनाले मलाई लिङ्कहरू पठाउनु भयो कि, अनि त्यस पश्चात चाहिँ थाहा भयो। अब त्यति धेरै मलाई त जानकारी हुँदैन, गीत सङ्गीतमै धेरै अब आफ्नै कार्य व्यस्तता हुन्छ आफ्नै, त्यो भएर।
किनभने मान्छेहरू विदेशमा जान्छन्, भिजिट होइन, तपाईँलाई थाहा छ भिसा त भिजिट भिसामै जान्छ नि।
त
तर पनि भिजिट भिसामा तपाईँले गीत गाउँदाखेरि सोच्नु भएको थियो यसरी विवादमा पर्ला भनेर?
त्यो त अब यो चलचित्र त निकै अगाडिको हो। अब अहिले आएर चाहिँ अब यो भिजिट भिसाकै केसलाई लिएर अब यो सान्दर्भिक रह्यो नि त यो गीत, त्यो भयो क्या।
यो गीत झन् सान्दर्भिक भयो क्या, पछिल्लो समय त यो गीतको चर्चा चुलिएको छ।
अनि त्यो भएर साँच्चै हो, त्यो भएर चाहिँ अहिले फेरि अब हाइलाइटमा आयो। हुन त सधैँ हिट छ, धेरै गीतहरू हिट छ नि अब, अनि राम्रो भएछ अब जे होस् अब, तर अब त्यो काण्ड चाहिँ नराम्रो है त्यो फेरि अब होइन।
तर हाम्रो देशमा मान्छेहरू घुम्न जान्छन्, विदेशमा जानु पनि पर्छ, भिजिट भिसामा जान्छन्, तर फर्केर आउनु पर्यो, जाने मान्छे फर्केर आउनु पर्यो
सही हो, त्यो नेपालको एउटा इज्जत एउटा ऊ पनि हो। अर्को कुरा चाहिँ अब नेपालमा हजुरहरूलाई थाहा छ नि, रोजगारी कम छ, भयो धेरै मिहिनेत गरे तापनि थोरै इन्कम हुन्छ, भाडा तिर्ने कि खाना खर्च गर्ने कि बच्चाको फी तिर्ने कि के गर्ने, गाह्रो छ।
होइन। आर्थिक रूपमा अब धेरैलाई समस्या छ, विदेश जानै पर्ने बाध्यता छ होइन।
त्यो गरेर बस्नुभयो क्या।
विदेश जानको लागि मान्छेले सजिलै जान सक्दैनन्, पैसा खुवाउनुपर्छ, अनि त्यहाँ बिचौलियाहरूको चलखेल हुन्छ, एजेन्टहरूको चलखेल हुन्छ, मानव तस्करहरूको चलखेल हुन्छ, जताततै समस्या त्यहाँनिर छ।
सही हो, सही हो, त्यही नै हो। अहिले परितोषिकाले मेरो छोरीले नाटक अहिले गर्दैछ, त्यो नाटकमा समग्र टिम हुनुहुन्छ उहाँहरूको। अनि म एक दुई पटक हेर्न गएको थिएँ त्यो रिहर्सल। अब यो 9 गतेदेखि 25 गतेसम्म मण्डला थिएटरमा हुँदैछ। अनि त्यसमा पनि यस्तै किसिमको स्क्रिप्ट छ क्या। अनि स्वर्णदेश चाहिँ नि नाम राखिएको छ, एकदम राम्रो छ स्क्रिप्ट। अनि त्यो चाहिँ यही श्रावणको 9 गतेदेखि 25 गतेसम्म छ। नानीको बर्थडे चाहिँ 21 गते भयो, 25 गतेसम्म चाहिँ यो एक्ट छ, यो नाटक छ। मण्डला थिएटरमा आउनु होला सबै दर्शकवृन्द। मैले हजुरलाई निम्त्याउनु चाहन्छु।
छोरीलाई पनि हिरोनी बनाउनु भयो तपाईँले,
हजुर, गर्दैछ, काम गर्दैछ अहिले।
आमा गायिका, छोरी हिरोनी नायिका
नानीले फेरि गीत सङ्गीतबाटै हुर्केको बच्चा भएर होला, रचना सङ्गीत पनि गर्छ फेरि।
है। रचना सङ्गीत त गर्नुहुन्छ, तर उहाँले गीत त गाउनु भएको छैन नि,
गीत पनि अब घरमा त गाइ नै रहन्छ, तर एकदम डेप्थको भास्ट गीतहरू मन पराउने, गाउने पनि त्यस्तै त्यो नानीको एउटा छ।
क्षमता छ।
छ छ।
अब नायिका बनाउने कि गायिका बनाउने त तपाईँको चाहना चाहिँ के नि फेरि?
अब नायिका नै हो नानी त खासमा त, मोडलिङमा अब त्यत्रो विनर जितिसकेका मान्छे हजुर छोडिसक्नु भएको छ।
अनि त मोडलिङमा त उहाँले राम्रोसँग आफ्नो छाप छोडिसक्नु भएको छ, त्यसैले अब नायिकातिरै जानुहुन्छ, गायिकातिर आउनुहुन्न।
हजुर, गायिका त अब एउटा हबिजको रूपमा यसो आउन सक्छ।
कहिलेकाहीँ गीत गाउनुहुन्छ घरमा, आमा छोरी मिलेरै गाउने?
हजुर हजुर, हामी छोरी मिलेर गाउँछौँ।
आमा छोरी मिलेर गाएको गीत गाउनुहोस् त आजलाई,
होइन, त्यतिकै अब ऱ्यान्डम हाम्रो
ऱ्यान्डम गाउनुहोस् न,
जिन्दगी फुलै फुलको पनि नानीलाई एकदम मनपर्छ।
त्यो गाउनुहोस् न त।
अनि अर्को एउटा फेरि भावै बोल्छ भन्ने गीत पनि खुब मनपर्छ। त्यो भावै बोल्छ चाहिँ थोरै टुक्रा गाएँ मैले है त हजुर। यसको रचनाकार चाहिँ अब श्री हजुर भनेर नाम छ है। One of the best song परितोषिकाको लागि। भावै बोल्छ भावै सुन्छ भावै गुनगुनाउँछ मिठो प्रीत, दुई आत्माको सच्चा मिलन पूजा बनिदिन्छ मिठो प्रेम। यो छ गीत हजुर।
अब छोरी नेपालमै बस्ने होइन त, अमेरिका नजाने?
नानीको अब एउटै भएको बच्चालाई टाढा टाढा नपठाउँ होला भन्ने अहिले मलाई त्यो त्यति साह्रो इच्छा चाहिँ छैन, हेरौँ अब।
तर छोरीको चाहना त अमेरिका जाने पनि छ, छैन?
छैन छैन, नानीको पनि त्यस्तो छैन। बच्चाले त बिचरा मम्मीले जे भन्यो, अब मम्मीले चाहिँ एउटा भविष्य हेरिदिने एउटा पाटा रहे, तर नानीको त त्यस्तो छैन खास।
होइन। अञ्जु पन्त नेपाललाई नेपालीलाई अत्यन्त माया गर्ने गायिका, अमेरिकामा बस्दाखेरि नेपालको धेरै याद गर्नुहुन्छ होइन?
हजुर हजुर, त्यो त हुन्छ। अब अमेरिकामा म बस्नै गएको त कहाँ हो त नि, अमेरिकामा त प्रोग्राम अब जतिपल्ट जान्छु त्यति बेला प्रोग्राममा व्यस्त हुन्छु।
तर तपाईँले नेपाल छोड्नुहुन्न भन्ने जनमत छ नि त।
इभन छैन, नेपाल छोडा पनि छैन। त्यो लास्ट टाइम पनि हाम्रो यो कुरा भएको थियो, अब फेरि नेपाल छोड्ने कुरै छैन।
नेपाल छोड्ने कुरा छैन। जस्तो हजुर
तर तपाईँ एक वर्षमा 6 महिना अमेरिका, 6 महिना नेपाल,
होइन, धेरै जस्तो नेपालमै हुन्छ, अहिले नेपालमै हुन्छ।
धेरै जसो नेपालमै हो। अनि श्रीमानलाई समय दिनु पर्दैन?
श्रीमानज्यू पनि आउनुहुन्छ नि त, श्रीमानज्यू पनि कहाँ त्यहीँ बसिरहनुहुन्छ त नि, उहाँको त झन् वर्ल्ड टुर भइरहन्छ। अब अस्ति हजुर होइन होइन, नागरिक होइन, उहाँ पनि नागरिक होइन, छैन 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 छैन, कहाँ
होइन, विश्व भ्रमण गर्नुहुन्छ तर पनि उहाँ त अमेरिकाको नागरिक हो नि त। उहाँले सिटिजन लिनु भएको छैन अमेरिकाको? तपाईँले पनि लिनु भएन। तपाईँलाई त अवसर थियो नि, किन लिनु भएन?
होइन। अब यहाँ अब मेरो घर यहीँ छ, मेरो सबै शाखा सन्तान यहीँ छ, सबै कुरा यहीँ छ। म त त्यहाँ त काम कार्य व्यस्तता एउटा उसको लागि मात्रै जाने हो नि त। त्यहाँ बस्दा पनि मलाई रेकर्डिङहरू चाहिँ एउटा कुरा चाहिँ म एकदमै मेरो सर्जकहरूप्रति आभारी छु होइन। इन्डियाबाट, बङ्गालबाटदेखि लिएर बङ्गलादेश, अन्य अरू धेरै धेरै ठाउँहरूबाट चाहिँ नि मलाई गीतहरू पठाउनुहुन्छ। अमेरिकामा रहँदाखेरि पनि रेकर्डिङमा नि म व्यस्तै हुन्छु।
तपाईँ वर्षमा कति दिन अमेरिका बस्नुहुन्छ? नढाँटी भन्नुहोस् न।
फेरि अमेरिकाकै मात्रै कुराहरू बस्नु, अब तपाईँलाई भन्छु है म, तपाईँ क्यानाडा कति बस्नुहुन्छ भन्नु त?
होइन, म त बस्दिनँ।
हो
5 वर्ष भयो नगएको म क्यानाडा, 6 वर्ष भयो।
त्यही त। अनि आफ्नो श्रीमतीलाई टाइम दिनु पर्दैन?
श्रीमती त नेपालमै बस्नु
श्रीमती पनि त क्यानाडामा बस्नुहुन्छ नि त नि तपाईँलाई।
होइन,
एनिवेज यो अब यो कुरा अब होइन पनि होइन, त्यहाँ बसाइ पनि छैन खासै।
उहाँले क्यानाडा छोडिसक्नुभयो।
अब यो कुरालाई धेरै लम्ब्याएर केही कामै छैन। हजुर, जस जाने आउने कार्यक्रमको लागि जानु त पर्यो, गएर आउने त्यही नै मात्रै काम हुन्छ। हजुर
श्रीमानको कति याद आउँछ अहिले अमेरिकामा नहुँदाखेरि? तपाईँ
याद त आउँछ नि। अब उहाँले अस्ति भर्खर पनि मेरो बर्थडेमा मलाई गिफ्ट पठाउनु भएको रहेछ, छोरीसँग कुरा गरेर सरप्राइज गिफ्ट होइन, मैले त्यो एउटा भिडियो पनि बनाएर राखिदिएको थिएँ। अनि अहिले पनि कस्तो मिठो मिठो गीतहरू लेख्नु भएको छ उहाँले।
उहाँले लेखेको पछिल्लो गीत भन्नुहोस् न, श्रीमानले लेखेको गीत।
अब लास्ट टाइम पनि म यहाँ हुँदाखेरि उहाँ उता हुँदाखेरि चाहिँ नि उहाँले अञ्जु पन्त अफिसियल युट्युब च्यानलमै राखिएको छ,
तर एउटा गीत गाउनुहोस् न, श्रीमानले लेखेको गीत गाउनुहोस् अहिले पछिल्लो।
उहाँले लेखेको। हजुर, तिम्रो सुन्दर रूपको वर्णन खोइ म के गरौँ, तिम्रै हरेक शब्दहरूमा सङ्गीतको धुन भरौँ, औ हामी माया पिरतीका कुरा गरौँ, सँगसँगै सपनाहरू पुरा गरौँ। यो एकदम मिठो लाग्छ मलाई यो गीत। अनि रञ्जन राई भाइ र मैले डुएट गाएको छौँ।
तर तपाईँको जोडी साह्रै जमेको छ।
हजुर धन्यवाद।
तपाईँको श्रीमानलाई पनि मैले भेटेको छु, उहाँ असल मान्छे हुनुहुन्छ,
हजुर एकदम एकदम तपाईँको पनि बडो तारिफ गर्नुहुन्छ।
राम्रो मान्छे हुनुहुन्छ।
अनि लास्ट टाइम हजुरलाई याद छ कि छैन, धेरै वर्षसम्म हामीले काम गर्नलाई त्यस्तै रह्यो, अब सँगै इन्टरभ्यू गर्नलाई। अनि विवाह पश्चात चाहिँ हजुरले उहाँसँग भन्नुभयो थिरजी अब चाहिँ एउटा इन्टरभ्यू गर है भनेर, अनि बल्ल हामीले इन्टरभ्यू एउटा गरेको थियौँ।
तपाईँ र थिर्जीको अन्तर्वार्ता मैले लिएको हो नि त।
त्यस पश्चात चाहिँ हाम्रो जो निरन्तरता अहिले बढिरहेछ,
गीत र सङ्गीतमा नेपाली समाजलाई आज तपाईँले डोर्याउनको लागि अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
यो त काम गर्दै
र पछिल्लो समय लोक भाका, लोकगीत, लोक दोहोरीको प्रभाव समाजमा व्यापक रूपमा बढेको छ। लाइभ दोहोरीको आधुनिक गीत र पप, ऱ्याप, लोकगीतको कुरा गर्दा सबैभन्दा जनताले मन पराएको विधा कुन हो ठ्याक्कै भन्न सकिन्छ आज?
हजुर हो, त्यो हजुरले नै अहिले भन्नुभयो। अब लोक विधालाई प्रायोरिटीमा छ राख्नु भएको छ। अब एउटा एउटा फेज आउँदो रहेछ कि हजुर, जस्तो एक जमानामा पपको होइन, पप प्याटर्न एकदम चल्थ्यो, रक प्याटर्न एकदम चल्थ्यो। फेरि कहिले चलचित्रका होइन, कहिले पार्श्वगायन भनौँ, कहिले सुगम सङ्गीतहरू आधुनिक गीतहरू खुब चले, कहिले गजल चल्थ्यो। फेरि अब अहिले लोक प्याटर्नको गीतहरू चाहिँ गजल त सुरुमै मैले गाएँ नि, नबिर्सी तिमीलाई गजल हो, गजल त कैयन गाएँ।
तपाईँ गजल पनि गाउनुहुन्छ नि।
हिजो भर्खर पनि रेकर्डिङमा गजल टाइपकै गीत थियो त्यो पनि। अब भोलि फेरि मेरो दुई तिनवटा रेकर्डिङ छ चलचित्रबाट। रेकर्डिङ त अब गर्ने रहेको छु, फेरि गजलहरू पनि गरिरहेको छु, प्लस पार्श्व गायन पनि गरिरहेको छु। अनि अहिले अब त्यही नै हो, अब सबै मिक्सअप छ अहिले त।
अब तपाईँ निकै व्यस्त हुनुहुन्छ, समय पनि घरमा पनि दिइरहनु भएको छ, छोरीलाई पनि एकदम अगाडि बढाइरहनु भएको छ, आफू पनि देश विदेशमा घुमिरहनु भएको छ। पछिल्लो समय गायकहरूको क्रेज बढेको छ कि बढेको छैन सोसाइटीमा गायिकाहरूको?
होइन, पछिल्लो समय त झन् धेरै, अहिले त झन् धेरै अवसर युक्त समय हो यो चाहिँ। अवसरै अवसर छ, हेर्नु न, हातैमा सबै विश्व छ होइन। सबै एप्सहरू डाउनलोड गर्यो, त्यस पछाडि जे मन लाग्छ आफूलाई जसरी प्रस्तुत गर्न मन लाग्छ त्यसरी आउन सकियो। राम्रो एउटा दिन छ नि, यदि हुनर भएको सर्जकहरूलाई अथवा हुनर भएका कलाकारहरूलाई चाहिँ नि जे चिजमा पनि अहिले चाहिँ राम्रो प्लेटफर्महरू आफ्नै हातमा छ है, यदि युज गर्न जान्ने भने चाहिँ।
अब आज गीत र सङ्गीतको कुरा तपाईँलाई मनपर्ने गायकमा को त? आनन्द कार्की कि रामकृष्ण ढकाल? तपाईँको चोइस ठ्याक्कै भन्नुहोस् न।
अब फेरि तपाईँले मलाई चाहिँ मरवाउनु लाग्नु यो सेगमेन्ट यो सेगमेन्ट अब धेरै नराख्नु है फेरि।
होइन, गीत र सङ्गीतको कुरा हेरेँ नि मैले त।
अब
होइन, तर पनि तपाईँको मनमा बस्ने मान्छेहरू पनि छन्, तपाईँलाई मन पराउने मान्छे पनि छन्।
तपाईँलाई पनि सोध्छु फेरि म। अब फेरि हेर्नु न, अब दुईजना नाम लिनु, दुवैजना मेरो प्रियहरू हो नि त, प्रिय मान्छेहरू हो नि त बिचरा। उहाँ रामकृष्णजी पनि एकदमै राम्रो, अब आनन्द दाजु एकदमै राम्रो होइन। हामीले डुएट गीत कति गाएका छौँ।
तर पनि तपाईँले रोज्नु पऱ्यो भने उहाँहरू मध्ये क्या दुईजनामा एकजना, रामकृष्ण ढकाल कि आनन्द कार्की?
अब म त दुईजना रोज्छु नि, मिल्दै मिल्दैन, हुँदै हुँदैन,
होइन, तर पनि एकजना छान्न पऱ्यो भने कसरी मिल्दैन? एकजना त छान्नै पर्ने हो नि अन्जुजी।
मिल्दैन नि। अब हजुरले छान्दा चाहिँ को छान्नुहुन्छ ल भन्नु, भन्नु न अब।
अनि तपाईँ भन्नुहोस् न, आज भन्नै पर्छ अन्जुजी।
आज म पनि लु अब जनता जान्न चाहन्छन् भने हाम्रो मात्र कुरा कति जान्न चाहन्छ, हजुर पनि कुरा जान्नु न।
होइन, आज अञ्जु पन्तको कुरा जान्न चाहन्छन् मान्छे।
मेरो त जानिरहनु भएको छ नि, केही छैन। ल भन्नु ल, हजुर भन्नु ल।
त्यसो भए गायिकामा रचना रिमाल र समीक्षा अधिकारीमा को मनपर्छ? दुईटामा एकजना छान्नु पर्छ ल।
मलाई झन् दुइटै झन् माया लाग्छ नि त मलाई।
होइन, तर पनि एकजना छान्नु पर्छ।
मिल्दै त्यो त मिल्दै नमिल्ने कुरा हो ल।
किन नमिल्ने कुरा?
अब मेरो लागि दुइटै प्यारा छन्, हुँदै हुँदैन।
होइन, कसरी दुईजना प्यारो हुन्छ?
अब हजुरले चाहिँ कसलाई छान्नुहुन्छ ल भन्नु।
होइन, तपाईँले कसलाई छान्नुहुन्छ, रचना रिमाल कि समीक्षा अधिकारी?
मेरो त दुइटै। ए बाबा, मेरो त दुइटै हो भने, मलाई त दुइटै माया लाग्छन् नि। मेरो छोरीहरू जस्ता हुन् बच्चाहरू, अनि कसरी माया नलाग्ने? मलाई त त्यो एउटा काका एउटा पाका हुँदै हुँदैन नि। अब हजुरले चाहिँ भन्नु पऱ्यो अब।
अनि लोक भाकामा लोकदोहोरीमा शान्तिश्री परियार कि ज्योति मगर? ल तपाईँलाई मनपर्ने ठ्याक्कै भन्नुहोस् आज, ल जनता जान्न चाहन्छ।
ल हेर, अब फेरि यी दुइटै पनि फेरि मलाई कति माया गर्छन्, म पनि उत्तिकै माया गर्छु।
होइन, भन्नुहोस् न त।
होइन होइन, हुँदै हुँदैन, यो सेगमेन्टै ठिक भएन लु।
होइन, तपाईँले एकजना त रोज्नै पर्छ आज,
म रोज्दै रोज्दिनँ, म दुइटै रोज्छु म।
त्यसरी त पाइँदैन अन्जुजी।
तपाईँलाई नि आइया बाबा, ल भन्नु न त अब ल। साउन्ड ठिक छ, आइरहेछ। त्यो दुइटा त भन्ने मलाई अब
होइन, ज्योति मगर कि शान्तिश्री परियार ठ्याक्क भन्नुहोस् ल, मनपर्ने छान्न पर्दाखेरि एकजना प्लिज।
दुइटै होइन, मलाई त दुइटै। म छान्नेमै छैन त, म चिया छान्ने कुनै हो र? अब अहिले यो के अरे मायाको
गायिका किन छान्ने नि, तपाईँलाई मनपर्ने आइडल।
के अरे मायाको एकै ताल गीत आइरहेछ अहिले होइन, नयाँ गीत आशिष र मैले गाएको, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। धेरै गीत हिट लिस्ट आयो। मायाको एकै ताल यानी माया होइन। अब त्यसमा हाम्रो एकनारायण भाइले लेख्नु भएको छ, धेरै कामहरू गऱ्यो एकनारायण भण्डारी होइन।
होइन, तपाईँले आज भन्नै पर्छ क्या, एकजनाको नाम भनिदिनुहोस् क्या।
चिया छान्ने छनौटोको विषयमा छ, त्यसमा चिया छान्ने छनौटोको विषयमा छ। अब म के चिया छान्ने हो र, त्यो छान्नुपर्ने हो र?
अस्मिता अधिकारी कि एलिना चौहान? ल भन्नुहोस् न तपाईँलाई मनपर्ने।
ए बाबा ठाकुर साहब,
होइन, आज भन्नै पर्छ अन्जु पन्तजी, दुईजनामा एकजना छान्नै पर्छ।
मलाई भन्ने भन्ने म दुइटै मलाई प्यारो। यस्तो हुन्छ कि अब हाम्रो यो सबै साङ्गीतिक परिवारहरू होइन, अब आपत्ति छ मलाई, मलाई त म त यस्तो मान्छे हो कि म कोही काखा कोही पाखा मेरो हुँदै हुँदैन।
होइन, एकजना छनौट गरेर तपाईँलाई के आपत्ति? कसरी आपत्ति?
म जसलाई सोध्नु
होइन, एलिना चौहानसँग तपाईँको राम्रो सम्बन्ध छ,
किन नहुनु अचम्म, के नराम्रो हुनुपर्छ? बिचरा आफ्ना बहिनीहरू आफ्ना बिचरा बच्चाहरू हुन्, अनि कसरी नराम्रो हुन्छ? ल
अस्मिता अधिकारीलाई पनि तपाईँ चिन्नुहुन्छ राम्रोसँग,
ल हेर, अस्मिता झन् बिचरा कति प्यारो, अस्ति भर्खरै हामीले एकाडेमीमा सो गऱ्यौँ, कति राम्रो। अन्त
तर अहिले चर्चामा हुनुहुन्छ एलिना चौहान, डिभोर्स प्रकरणले पीडामा हुनुहुन्छ।
होइन होइन, त्यो कुरा त अब बिचरा उहाँहरूको पर्सनल लाइफलाई जति पनि खोताल्नुहुन्न, उहाँहरूलाई दुखिरहेछ अब किन
होइन, विष्णु सापकोटा आएर झन् पोल खोलिदिनु भयो।
त्यो त अब उहाँहरूको बिच दुईजना बिचमा के के छ अब त्यो त ठिक छ, अब उहाँहरूको कुरा हो। तर अब दुवैजना हाम्रा बच्चाहरू हुन्, नराम्रो नभइदिए होस् भन्ने ठुलो इच्छा हो। अब उहाँहरूको दुईजनाको धेरै समय टिकेन, धेरै समय उहाँहरूसँगै बस्न सक्नु भएन, त्यो कुरा बेग्लै छ। अब छिटै उहाँहरूले एउटा डिसिजनमा पुग्नुभयो, अब फेरि यही कुरालाई किन उ गर्नु होइन? उहाँहरूलाई पनि दुख्छ क्या, धेरै खोतालिरहनु हुँदैन यो कुराहरूलाई। अब आफ्नो आफ्नो सेटअप भइसक्यो
तर एलिना चौहानले एउटा अभियान त सुरु गर्नुभयो नि त,
होइन। अब हामी फेरि अर्को
सामाजिक सञ्जालमा जथाभावी नबोल्ने, बोल्नेलाई कडा कारवाही गर्ने, गृहमन्त्रीलाई भेट्नुभयो उहाँले, एउटा अभियानै सुरु गर्नुभयो नि त। होइन, त्यो अभियान त ठिक हो होइन र?
ठिक हो, ठिक छ। अब तर अब मैले अस्ति रिपोर्टर्स क्लबमै मैले भनेको थिएँ होइन, त्यहाँ प्रेस मिट भएको थियो हाम्रो, हजुर त त्यहाँ हुनुहुन्न थियो के अरे। अब यस विषयमा चाहिँ अब कतिले मलाई पनि त नराम्रो भनेर लेख्नुहुन्छ, मैले स्क्रिनसट राखेको छु उहाँहरूको फोटो, उहाँहरूको नाम होइन सबै राखेको छु मैले, उहाँहरूले लेखेका ती तिता शब्दहरू सबै राखेको छु मैले। तर पनि अब मलाई चाहिँ उहाँहरूप्रति एक किसिमको माया लाएर आउँछ क्या होइन। हो उहाँहरूले गलत गरे हो, तर पनि माया लाग्ने क्या।
तर तपाईँले पनि त डिभोर्सको पीडा त भोग्नु भएको छ नि त अञ्जु पन्तजी।
होइन, त्यो भोगेको हुनाले त यो धेरै यही कुरालाई खोतालिरहन अथवा यही कुरालाई अब असाम्य भइसकेको होइन।
केही समाजमा अहिले पछिल्लो समय डिभोर्सले मान्छेहरूको ठुलो पीडाहरू भोगिरहेको कुराहरू आइरहेको छ नि त,
हो नि, हो नि, त्यो चाहिँ एकले अर्कालाई नबुझेको कारणले हो नि।
नारीलाई चोट पुग्छ नि त।
एकले अर्कालाई सम्मान न, विशेष त हेर्नुहोस्, प्रेमभन्दा अगाडि म चाहिँ भन्छु सम्मान। एकले अर्कालाई जब त्यो उहाँहरूको आफ्नो आफ्नो व्यक्तित्व, आफ्नो आफ्नो प्रोफेसन जे छ त्यसलाई सम्मान नगर्नालाई यस्ता क्लास हुने हो कि खासमा ऋषिजी, हो क्या भन्नु त? एकले अर्कालाई सम्मान जहाँ छैन त्यहाँ त
होइन, एकले अर्कालाई सम्मान गर्न सिक्यो भने त्यो परिवार राम्रो हुन्छ, खुसी हुन्छ।
एकदम हो।
आज तपाईँ खुसी हुनुहुन्छ, म यति खुसी छु अन्जुजी,
Thank you so much,
म तपाईँको जीवनभरि खुसी देख्न चाहन्छु।
thank you,
तपाईँ एकदम सफल असल गायिका हो,
thank you.
तर समाजमा कहिलेकाहीँ पीडा पनि हुन्छ क्या।
पीडा हुन्छ, तर अब पीडाले डिस्ट्रोयतिर लानु भएन होइन। पीडाले हामीलाई भाँसिनतिर नलगिकन एउटा उन्नति प्रगति त्यसो शक्तिको रूपमा त्यसलाई लिँदै अगाडि बढ्नुपर्ने कुरा भयो। त्यसले गर्दाखेरि हामीलाई विचलित बनाउने पनि कुरा भएन, त्यो विचलित हुँदै हिँड्नु पनि भएन, तर सन्तुलित हुँदै होइन आफ्नो परिवारलाई दिनुपर्ने कर्तव्य, एउटा सम्बन्धमा दरार आयो, केही गाह्रोपना भयो, तर अब अरू अरू अन्य धेरै सम्बन्धहरू छन् नि त, हामीले सम्हाल्नुपर्ने, मिलाइदिनु पर्ने कठैबाट हो कि भन्नु त? समाजमा दिनुपर्ने अभिभाराहरू छ, के दिने त अब फेरि भोलि गएर भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा एउटा सर्टेन पिरियड चाहिँ अब अलिकति मुस्किल होला, त्यस पछाडि त उठ्नु पनि पर्छ, उठेर अलिकति हिँड्नु पनि पर्यो, हिँड्न मात्रै होइन दौडिन पनि पर्यो।
नारीहरूलाई म त धेरै सम्मान गर्छु, नारीहरू अगाडि बढ्नै पर्छ देशमा।
होइन, हामीले त्यो कुरा देख्छौँ, तपाईँलाई त्यो आफ्नो श्रीमतीपट्टि हाम्रो नानो अब अनुराग चलचित्रमा मैले गीतै गाएको छु होइन, बहिनीलाई एलिजालाई म सम्झिन्छु, उहाँलाई तपाईँले दिनुभएको प्रेम आदर त्यो एकदमै सराहनीय छ होइन। र श्रीमतीहरूले पनि आफ्नो श्रीमानले दिएको प्रेम आदरलाई बुझ्नु जरुरी पर्यो होइन। र श्रीमतीले बुझे अनुसारले श्रीमानहरूले पनि त्यो खालको वास्ता फिक्री मलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर्नु पर्यो आफ्नो श्रीमतीलाई, न कि ईर्ष्या डाहा छटपटी यी कुराहरूभन्दा पर हटेर होइन। मलाई अब अहिले मलाई थाहा भयो हेर्नुहोस् है, साँचो अर्थमा पवित्र अनि अनन्तताको प्रेम के हो भन्ने कुरा चाहिँ अहिले मलाई थाहा भयो कि जब मैले हाम्रो थिरज्यूलाई जब मैले नजिकबाट चिनेँ अथवा
थिरजीले तपाईँलाई धेरै माया गर्नुहुन्छ नि त,
धेरै नै, अनि उहाँसँग मैले अब विवाह गरेपछि अझ हामी नजिक भएर एकले अर्काको आत्मालाई बुझ्यौँ। अनि त्यस पछाडि मात्र थाहा भयो कि प्रेम भनेपछि ए अँ है ओहो यो पो हुँदो रहेछ भने त्यहाँबाट बल्ल मात्रै हो क्या, साँच्चै साँच्चै बल्लै थाहा पाएको साँच्चीकै होला।
बल्ल तपाईँले थाहा पाउनुभयो प्रेमको परिभाषा के रहेछ प्रेम भन्ने कुरा। थिरजीसँग बिहा गरेपछि मात्रै थाहा पाउनुभयो तपाईँले प्रेम।
हो, उहाँले मलाई यत्रो वर्षमा आजसम्म मलाई दुखाएको मलाई कुनै पोइन्ट थाहा छैन, छैन छैन।
कहिल्यै चिडाउनु भएको छैन तपाईँलाई,
त्यस्तो हुँदो रहेछ कि माया गर्ने मान्छेले कहिले पनि आफ्नो माया गरेको मान्छेलाई चिडाउने दुखाउने ओ बस त्यो हुँदैन रहेछ कि।
चिडाउँदैन, चित्त दुखाउँदैन। त्यसो प्रेमकै बारेमा गीत गाउनुहोस् त, पीडाकै बारेमा गीत गाइदिनुहोस् न, तपाईँसँग धेरै गीत छ।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ।
वाह वाह अन्जुजी,
हजुर, Thank you.
राम्रो गाउनु। अब तपाईँले छ नि गायक गायिकाको त नाम भन्न चाहनु भएन, तर नायक नायिकाको त भन्न सक्नुहुन्छ।
अब म भन्दै अब एउटा नो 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 हुँदै हुन्छ,
भुवन केसी र शिवश्रेष्ठ तपाईँसँगै जापान जानुभएको थियो दुवैजना,
तपाईँलाई याद आयो चाहिँ। अब दुवैजना मेरो प्यारो दाजुहरू
होइन एकजनाको नाम छनौट गर्नुहोस्,
हुँदै हुँदैन। मलाई आज तपाईँले जति गरे पनि म एकजना छान्दै छान्दै, मलाई दुवैजना प्यारा, सबैजना मलाई प्यारो, मेरो आफ्नो फ्यामिली हो, कसरी म एउटालाई काका एउटालाई पाका गर्न सक्छु भने लु भन्नु त।
होइन एकजनाको नाम छान्नै पर्यो भने क्या, भुवन केसी कि शिवश्रेष्ठ?
छान्दै छान्दिनँ म छान्दै छान्दिनँ। लु दुईजनाको नाम ल्याउने भए छान्छु, नत्र छान्दिनँ भनिदिन्छु म। ल
त्यसो अनमोल केसी र प्रदीप खड्का मध्ये एकजना।
तपाईँ मान्छे चाहिँ हो क्या फेरि तपाईँलाई नि आइया बाबा।
तपाईँले हँसाउनुहुन्छ साँच्चीकै भाइ हत्तरी। अब भन्नुहोस्, तपाईँले शब्द रचना गर्नुभएको छ कि छैन? गीत लेख्नुहुन्छ कि हुँदैन तपाईँ भन्नु त?
गीत चाहिँ मैले लेख्न पाइनँ, कविता त मैले लेखेको थिएँ स्कुलमा।
साँच्ची हो? हो, स्कुल ताका लेख्नुभयो, के थियो याद छ?
कविता गजबको छ त।
ल भन्नुहोस्।
सङ्घर्ष सङ्घर्ष, जीवन जीवन जीवन, सफलता सफलता सफलता, समस्या समस्या समस्या, पीडा पीडा पीडा, दुःख दुःख दुःख। त्यो कविता अझै पनि मलाई याद छ, म 8 कक्षा पढ्दा लेखेँ मैले।
ए हजुर हजुर, ल ओके, यो सबै सम्मिश्रण रहेछ जे होस् होइन। तपाईँलाई अಯ್या बाबा ऋषिजी, तपाईँ पनि मान्छे चाहिँ हो के? आइया हो, आज
एकजनाको नामै नजान्ने अञ्जु पन्त आज यति धेरै बाठी हुनुभयो, म त छक्कै परिरहेको छु क्या।
जे होस् तपाईँले चाहिँ हँसाउनु होइन के? बाटी होइन कि?
एकजनाको नाम जान्दै नजान्ने त दुईजना हो, माने मैले तपाईँलाई।
कहाँ बाटी छ? बाटी होइन कि? साँच्ची होइन, साँच्चीमा है। अब हेर्नु न, साँच्ची हो भने तपाईँले मेरो घरमा नि सोध्नु के, मलाई एउटा एउटा बिस्कुट अथवा एउटा एउटा चक्लेट मात्रै दिनु, त्यसलाई फोडेर सबैलाई एक एक टुक्रा भए पनि दिनु पर्यो। ल साँचो कुरा गर्दा अहिले भर्खर म यहाँ माथि आउनु अगाडि तल मेरो भाइले, अब भनौँ न होइन, ऋषि नै हो भाइको नाम होइन, तपाईँकै डाइरेक्टर साहब, उहाँले अब मलाई खाजाहरू मजाले खानिदिएर कफी सफी खानिदिएर हामी बातचित मिठो भयो होइन। त्यस पछाडि अब उहाँ आउँदै गर्दाखेरि हाम्रो केही पाहुनाहरू पनि आउनुभएको थियो त्यहाँ, अनि उहाँहरूलाई पनि मैले त्यो आफूले खान लागेको खाजा, म भर्खर भर्खर चिनेकै छैन उहाँहरूलाई
है तपाईँ त सबैलाई बाँडेर खुवाउनुहुन्छ, मलाई राम्रोसँग थाहा छ।
होइन, अर्को भने अहिले
त्यसो गायिका भन्नुहोस्, भन्नु भएन, नायिका भन्नुहोस् न ल, पूजा शर्मा आचार्य शर्मा ठ्याक्कै भन्नुहोस्, दुईजनामा एकजना भन्नुहोस् न।
ए दुइटै सर, अरे बाबा दुइटै शर्मा मेरो लागि उति नै छ प्यारो।
होइन, तर पनि एकजना छनौट गर्नु पऱ्यो।
अब पूजा शर्मा र बरु रेखा थापाको अर्को चलचित्र आउँदैछ, त्यो चलचित्र पनि दुइटै मेरा प्याराहरू हुन् नि, कसरी हुँदैन?
ल भन्नुहोस्, रेखा थापा र पूजा शर्मा भन्नुहोस् ल, तपाईँलाई मनपर्ने। कसरी हुन्छ एकजनाको छनौट तपाईँले गर्न पाउनुहुन्छ, आनन्दले गर्नुहोस् न।
आज गीत तपाईँ आज गीत सङ्गीतको कुरा गर्नु भने आनन्द क्या मिठास भएर त अलिक झगडा गर्न थाल्नुभयो, तबला पक्नु न।
होइन होइन, म झगडा गर्दिनँ तपाईँसँग।
अब रेखा बहिनी भने मेरो प्यारी, हेर्नुहोस् है, पहिला मैले बहिनीको लागि धेरै गीत गाएँ, बहिनीलाई ठ्याक्कै मेरो आवाज सुट हुने, कसले चोरो मेरो मनदेखि लिएर सागर सेरी चोखो मायादेखि लिएर अब धेरै गीतहरू छन् त्यस्ता गीत, नाच्ने गीतहरू कैयन आए होइन, आँधी खोला के भन्छ के अरे हाम्रो अब चलचित्रहरू त धेरै नै मैले काम गरेँ रेखासँग पनि। रेखाको र अहिले हाम्रो पूजाको कोलाबोरेसनमा अहिले भर्खरै नयाँ उपहार चलचित्र पनि आयो, त्यसमा पनि मैले गाएँ होइन। अब अहिले फेरि भोलि त्यही चलचित्रको गीतहरू रेकर्डिङ हुँदैछ। अब दुवैजना अब अहिले पछिल्लो समयमा फेरि पूजाको लागि त्यस्तै सुइटेबल अनि भन्छु आज मनका कुरा छुन्छौ भने तिमीदेखि लिएर धेरै धेरै त्यस्ता गीतहरू आए। अब त्यो गीतहरूलाई के भन्ने त अब बहिनीहरू दुवैजना मेरो लागि उत्तिकै प्यारा, जति नामहरू भन्नुहुन्छ मेरो आफ्नै परिवार मलाई उत्तिकै प्यारो।
होइन, सङ्गीतकारमा तपाईँलाई मनपर्ने को त? सम्भुजित बास्कोटा नै हो त?
अब फेरि तपाईँ सम्झी ल अब उहाँ पनि मनपर्छ, सबै मनपर्छ नि, कसरी कोही काका कोही पापा कसरी हेर्नु त।
ठ्याक्क भन्नुहोस्।
अब भर्खर आएको नयाँ सङ्गीतकार होइन, मभन्दा सानो मेरो छोराको उमेरको सङ्गीतकारले मलाई गीतहरू दिइरहनु भएको हुन्छ। अब उहाँ चाहिँ के मन पर्दैन भन्नु त हो, उहाँ पनि त मेरो लागि उत्तिकै प्यारो हो नि त। झन् मैले अझ बढी प्रेम गर्नुपर्छ, अझ बढी माया गर्नुपर्छ, बिचरा भर्खर आएको नानीहरूलाई त झन् अझ बढी उत्साह दिनुपर्छ, हौसला दिनुपर्छ मैले। अनि कसरी मलाई मनबाट हो फेरि
महानायक राय समालसम्म तपाईँले काम गर्नुभयो, उहाँ मनपर्छ पर्दैन?
मनपर्छ, सबै मनपर्छ, किनभने कला क्षेत्रको हामी एउटै उसमा परिवारमा।
गौरी मल्ल र
तपाईँ फेरि हेत्तेरिका
जलसामा को मनपर्छ ल भन्नुहोस् ल, दुईजनामा एकजना छान्नुहोस् ल।
हेत्तेरिका ऋषिजी, हजुरलाई फेरि यो जब जवाफ आउँदैन भन्ने थाहा भएपछि किन घर घर लाग्नुहुन्छ ल भन्नु त? यो कस्तो बानी तपाईँको भने नि, किन?
त्यसमा नेताहरूको कुरा गरौँ ल, नेताहरू
अब नेतामा त झन् जाँदै नजाने, मलाई सबै कुरामा मलाई धेरै ऊ चपेटा भइसक्यो। अब म उठौँ जाम, म
प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा,
जाम क्यारे जाम जाम क्यारे उडेर माथि जुनैमा। नरेन्द्र प्यासी होइन, त्यत्रो दाइसँग मैले त्यत्रो गीत गाएँ। कति चाहिँ नि हाम्रो सर्जकहरू छ, अब नेता मन्त्री जो जो हुनुहुन्छ, सभासद जति पनि माननीय जो जो हुनुहुन्छ सबै
एकजना नेताको नाम लिन सक्नुहुन्न? यो देशलाई बनाउने नेता तपाईँको नजरमा को त?
होइन, सबैजना मेरो लागि उत्तिकै आदरणीय र चाहिँ राम्रो मान्छेहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ। तर अब त्यसको बावजुद हजुरहरूले अझ देशको लागि साँच्चीकै मेरो देश म पनि जानुपर्छ होइन, यहाँ जरा गाडेर आएको होइन, म जानुपर्छ, जानु अगाडि मैले भोलिका पुस्तालाई केही छोडेर जान्छु भन्ने किसिमको सोचिदिनु भयो भने त वाह, सुन्न सुजन।
एक दिन त जानु नै छ, त्यो गीत गाउनुहोस् न, जानु नै छ नि एक दिन त, कोही पनि अमर छैन।
जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, पक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। जिन्दगी फुलको थुङ्गो सधैँ चाहिँ नि हराभरा भइरहँदैन, ओइलाएर जान्छ, मुर्झाउँछ, मर्छ। त्यस्तै हाम्रो जिन्दगी पनि हो। तर जानु अगाडि चाहिँ के गर्ने त? जे साँचो छ, जे सिद्ध छ, जे न्यायोचित छ, जे असल छ त्यो त दिनु पऱ्यो नि त। त्यही भन्नु खोजेँ नि त। त्यस्तो छ भने त फेरि सबैलाई आदर गर्छु, प्रेम गर्छु, ठिक छ, तर यस्तो भयो भने चाहिँ सुन्न सुजन हो क्या, जानु त छँदैछ आखिरमा। भोलिको नानीहरू पुस्ताहरूले के भोग्ने बिचरा हेर्नु त। हजुरलाई याद छ त्यो इमिग्रेसनमा जाँदै गर्दा कति चित्त फाट्छ
धेरै पीडा छ नि अन्जुजी, विदेशमा जाँदाखेरि नेपालीहरूलाई धेरै गाह्रो छ।
भन्नु न। धेरै धेरै गाह्रो छ।
विदेशमा रहेका नेपालीहरूको लागि एउटा गीत गाउनुहोस् त ल, किनभने तपाईँ धेरै विदेश जानुहुन्छ, नेपालीहरूको मन जित्नु भएको छ, त्यसैले मैले भनेको भए।
धनको भाला तारै झुल्दा मधेस उज्यालो, तोरीको फुल पहेँलै हुँदा यो मन रमायो। हिमाल हाँस नेपाल हाँस तराई झुल्दछ। यो गीतको लागि पनि म सर्जकहरूलाई धन्यवाद दिन चाहन्छु है। किसानको लागि पनि गीत गाएकी छु मैले होइन, पीडाको गीतहरू त्यत्तिकै धेरै छन्। अब अहिले फेरि यस्ता गीतहरू धेरै छन्, अब छुवाछुतका कुराहरू त्यस्ता गीतहरू पनि धेरै छ, अति नै मिठा मिठा गीतहरू छन्। अब अहिले ठ्याक्कै हजुरले भने जस्तै ठ्याक्कै अब हजुरले अब के भन्नुहुन्छ भन्नुहोस् अब।
अन्जुजी, अब तपाईँ कुनै पनि नेता नछान्ने,
हजुर अनि नछान्ने
एकजना नेता पनि नछान्ने। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्नु भएको छ,
छ उहाँले त अनि कति एउटा फङ्सनमा त हामी भेट भएर उहाँले नबिर्सी तिमीलाई गजल मन पराउनु हुँदो रहेछ साह्रै, मेरो आवाजको एकदम फ्यान होइन, प्रायः प्रायः सबैसँग भेटेको छु नि।
तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली कि शेरबहादुर देउवा?
हे प्रभु, मलाई त यो आपतको विपदको तपाईँ मान्छे चाहिँ हो के साँच्चै तपाईँ हो कि कस्तो मान्छे के तपाईँ? अचम्म नछोड्ने।
प्रचण्डसँग भेट्नु भएको छ कि छैन?
ल अनि भेटेको छैन त, अनि कतिचोटि भेटेका छौँ हामीहरू, चिया गफमा कतिचोटि बसेका छौँ होइन।
तपाईँलाई मनपर्छ प्रचण्ड?
देउबा शेरबहादुर देउबाज्यू त अस्ति भर्खरै हाम्रो एकाडेमी सोमा आउनु भएको थियो होइन। सबैसँग म बसेको छु, उहाँहरूसँग भेटघाट भएको छ होइन। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले दिएको योगदान पनि सानो छैन, तरै पनि अझै पनि अब देशको अभिभावक, देशको यत्रो चाहिँ नि अभिभावक भएर आउनु भएको छ, उहाँहरूबाट आउने पुस्ताहरूले साँच्चीकै आनन्दको सास लिन सक्नुभएको होस् भनेर पनि म आग्रह गर्छु र म हजुरहरूको निम्ति पनि प्रार्थना गर्छु।
गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति आउनु उचित कि अनुचित ठ्याक्कै भन्नुहोस्। तपाईँ एकजना गायिका, लोकप्रिय गायिका, उहाँसँग भेट्नु भएको छ, कुरा गर्नु भएको छ, मैले बुझेको छु, जानेको छु तपाईँलाई।
उहाँलाई अब कतिको सहजता छ होइन, अब फेरि आउनलाई उहाँलाई कतिको सहज भइरहेको छ कि छैन, उहाँहरूको आफ्नो पनि त कुरा हुन्छ नि त होइन। अथवा जनताले पनि उहाँहरूको प्रिभियस कामकाजमा कतिको सराहना दिनुभएको छ, माया गर्नुभएको छ, इज्जत आदर गर्नुभएको छ, त्यसको पनि मूल्याङ्कन होला नि त। त्यस्तो कुराहरूले चाहिँ तय गर्ला कि हजुर। अब त अरू त के भन्नु र होइन।
राजनीतिमा महिलाहरू आएर देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ।
त्यो त छ त, त्यो त गौरवको विषय हो, त्यो त एकदम ठुलो विषय हो।
महिलाहरूले देशको नेतृत्व गर्नुपर्छ।
त्यस कारण आमा दिदीबहिनीहरू ठाउँ ठाउँमा उच्च ओहदामा हुनुभयो भनेदेखि आमा दिदीबहिनीहरूले धेरै कामहरू गर्न सक्नुहुन्छ यदि चाहनुभयो भनेदेखि है। त्यही कारणले अब फेरि अब उहाँहरूको भाषामा भन्नुपर्दा जनताहरूले के चाहनुहुन्छ त्यो पनि त एउटा।
म आज तपाईँलाई वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राजा ज्ञानेन्द्र शाहमा तपाईँले रोज्नु पर्ने कसलाई रोज्नुहुन्छ ठ्याक्कै भन्नुहोस्।
फेरि मलाई यो कता कता लानुभयो हजुर, मलाई यो त
दुईजना एकजना रोजिदिनुहोस् ल, यो अन्तिम।
मैले दुईजनामा एकजना त कोही रोज्दै रोज्दिनँ,
किन नरोज्नु? एकजना त रोज्न सक्नुहुन्छ नि त।
हुँदैन।
पूर्व राजा ज्ञानेन्द्र शाह कि गणतन्त्र नेपालको राष्ट्रपति रामचन्द्र पौडेल?
मलाई दुवैजना प्यारा। लो।
तपाईँलाई दुवैजना मनपर्छ?
होइन, उहाँहरू मन नपर्नु
पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेल दुवैजना मनपर्छ।
पनि के कारण छ र? मैले अघि नै पनि भने, सबै कलाकारहरूदेखि लिएर जति पनि हुनुहुन्छ, मलाई हेर्नुहोस् ऋषिजी, तपाईँ मेरो अपोजिट हुनुहुन्छ नि, मलाई जस्तो दुख्छ तपाईँलाई पनि त्यही दुख्छ। मैले तपाईँसँग मन नपराउनु पर्ने अथवा तपाईँलाई मैले ईर्ष्या डाहा गर्नुपर्ने, तपाईँलाई उ गर्नुपर्ने कुरा नै के छ र? त्यसमा मैले आर्ग्यु गर्नु अथवा यो भन्नु ऊ भन्नु किन भन्नु पऱ्यो र? मैले भनेँ नि, मलाई गाली गर्ने त्यस्तो त्यस्तो नराम्रो अपशब्द लेख्ने मान्छेहरूको त स्क्रिनसट राखेर म उहाँहरूको लागि बरु उहाँहरूको परिवारजनको लागि प्रार्थना गरिदिने मान्छे म, रुने मान्छे म, अनि किन म नराम्रो भन्छु त? कटै भएर किन नराम्रो भन्नु? जे होस् सबैजना हामी मिलेर राम्रो चाहिँ काम गरिदिउँ न, एक्लै अर्कालाई।
देश बनाऊ। तपाईँको राजनीतिमा रुचि छ?
राजनीतिमा हेर्नुहोस्, राजनीति भनेको के हो ल भन्नु त?
सबै काम गर्नु पर्यो क्या नेताहरूले, अब देश बनाउनु पर्यो, विकास गर्नु पर्यो, जनतालाई खुसी राख्नु पर्यो।
अब हजुर साँच्चै, अब यी सबै गर्नको लागि के चाहिन्छ त? क्वालिफिकेसन के चाहिन्छ त ल भन्नु त?
त्यसको लागि त सबै कुरा पर्फेक्ट हुनु पर्यो नेताहरूमा, सबै कुरामा,
होइन, सबै कुरा त सबैको के के पर्छ त क्वालिफिकेसनमा हुन्छ नि त, बुँदागत के के हुन्छ त
सबै कुरा पर्छ नि नेताहरूमा। क्षमता चाहियो, योग्यता चाहियो, इमान्दारिता चाहियो, सबै कुरा चाहियो,
चाहियो हो त्यस्तै।
अनुशासन चाहियो,
एक्ज्याक्टली। राजनीति भनेको त हजुरको राजाको नीति होइन, राजाको नीति भनेको राजाहरूको नीतिमा राजा भनेको के हुन्छ त होइन? राजाको नीतिमा के के पर्छ त? त्यसमा सत्यता हुनु पर्यो होइन, त्यसमा जीवन हुनु पर्यो, त्यसमा दर्शन हुनु पर्यो, त्यसमा दर्शन हुनु पर्यो होइन,
इमान्दारिता हुनु पर्यो, सत्यता हुनु पर्यो। राजनीति भनेको दर्शन हो, तर त्यो दर्शन आज हाम्रो देशमा काम लाग्यो त?
त्यसमा लक्ष्य हुनु पर्यो, कतिको टार्गेट हुनु पर्यो होइन, भिजन हुनु पर्यो।
भिजन हुनु पर्यो,
अनि त्यसमा चाहिँ मेन कुरा चाहिँ तपाईँको हृदय
फराकिलो हुनु पर्यो, होइन सत्यता र पवित्रता पनि हुनु पर्यो, इमान्दारिता पनि हुनु पर्यो, नैतिकता पनि हुनु पर्यो, सबै कुरा हुनु पर्यो नेताहरूमा।
पवित्रता र सत्यतामा हुनु पर्यो क्या होइन। त्यो त हो, त्यो कुरा चाहिँ हो, त्यो कुरा चाहिँ जब हाम्रो यो कुर्सी पाउँछौँ, अब अहिले मेरो भोइस युनिभर्सको कुर्सीमा छौँ हामीहरू होइन। मेरो भोइस युनिभर्स अहिले, मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स वर्ल्ड वाइडली मान्छेहरूले हेरिरहनु भएको छ, निकै पपुलर छ।
तर निकै पपुलर भयो कार्यक्रमहरू,
अब त्यो कुर्सीमा बस्नलाई होइन, एउटा एक दिनको सुटिङ गर्नलाई हामीलाई 12 घन्टा जस्तो कति घन्टा लाग्छ, यस्तो गाह्रो हुन्छ कि यो कुर्सीबाट कतिबाट निक्लिउँ जस्तो हुन्छ हामीलाई। अब यो राजनीतिको कुर्सी चाहिँ यस्तो कुर्सी रहेछ कि निक्लिनै मन नलाग्ने हुँदो रहेछ फेरि, त्यो हुँदो रहेछ
तर छोड्नै नचाहने नेताहरू। एकपल्ट प्रधानमन्त्री बनेपछि बाँचुन्जेल बन्नुपर्ने, मन्त्री बनेपछि कहिल्यै छोड्न नपरोस् गरी कुर्सीमा टाँसेर बस्ने समस्या त्यहाँनिर छ क्या।
गाह्रो समस्या। जस्तो आउने पुस्ताहरूलाई हस्तान्तरण गर्नुपर्ने कुराहरू, योग्यतावान छन् कि छैनन् त्यो कुराहरू चाहिँ नि पहिल्याउने कुराहरू, अनि त्यस पछाडि उहाँहरूको उत्साह जोस जाँगरलाई चाहिँ नि सराहना दिने, स्याबासी दिने, ल बाबा यता आऊ ल, अथवा हाम्रो जनताहरूसँग नि इन्टरेक्ट गर्ने होइन, हामीले यो गरिरहेको छौँ उस्तो गरिरहेको छौँ। हाम्रो नेपाली हृदय फेरि कस्तो छ हेर्नु न, नेपाली मन कस्तो छ फेरि, सानो कुरामा पनि एकदम दुखिहाल्ने, ग्रापजापली हामीले एक्लै अर्कालाई साथ सहयोग सपोर्ट गर्ने, आदर गर्ने, ए अनि कुनै कुरामा झगडा छ भने नि एकैछिनमा बिर्सिने, कस्तो हृदय छ भन्नु त नेपालीको। नेपालीको हृदय त कस्तो छ त?
अब तपाईँ त राजनीति, समाजसेवा सबै कुरामा पोख्त
हजुर
गायिका, राजनीति पनि गर्न सक्नुहुन्छ भविष्यमा, किनभने तपाईँले त सबै नेतालाई भेट्नु भएको छ, सबैसँग तपाईँको राम्रो सम्बन्ध छ, सबै पार्टीसँग, काङ्ग्रेस, एमाले, माओवादी, साना तिना नयाँ पुराना सबै पार्टीसँग राम्रो सम्बन्ध छ।
अब थाहा छैन हजुर, त्यो त छ राम्रो छ। त्यही त, हामी कलाकार सबैजनाले अझ उहाँहरू त गीत पनि लेख्नुहुन्छ, अब के गर्नु त होइन, कति उहाँहरू त अझ सर्जक पनि हुनुहुन्छ कतिजना त, अनि होइन पुलिस मिलिट्री आर्मीदेखि लिएर हजुरको यो नेता मन्त्रीदेखि लिएर सांसद जति पनि हुनुहुन्छ उहाँहरू रचनाकार पनि हुनुहुन्छ, उहाँहरू त सङ्गीतकार पनि हुनुहुन्छ, अनि कसरी त
त्यसो तपाईँ भविष्यमा राजनीतिमा आउन सक्नुहुन्छ अञ्जु पन्त, असम्भव छैन।
होइन? त्यस्तो त मलाई
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
नै जिन्दगीमा कहाँ थाहा हुन्छ, कसरी थाहा हुन्छ ऋषिजी, भोलिको जिन्दगी त के हुन्छ कसरी थाहा हुन्छ र? जिन्दगी जिउँदै गर्दा हिँड्दै जाँदाखेरि कहाँ कहाँ पुगिन्छ, के के हुन्छ, कस्तो कस्तो परिस्थिति आउँछ, कस्तो कस्तो परिस्थितिसँग जुझ्नुपर्छ, लड्नुपर्छ, के थाहा, केही थाहा छैन क्या।
पछिल्लो समय तपाईँको चर्चामा आएको गीत चाहिँ गाउनुहोस्, त्यसपछि अर्को विषयवस्तुमा जाउँ।
अथवा अब हजुर, अथवा जिन्दगीमा आजको भोलि अहिले एकछिन पछाडि जिन्दगीमा के हुन्छ के थाहा, अनि के प्लानिङ गर्नु होइन? म यसै गर्छु भन्ने त छैन, बरु म असल काम गर्दै जान्छु, कसैको सकभर चित्त दुखाउँदिनँ, यही भन्नु चाहिँ ठिक होला। अहिले हजुर मेरो channel Anju Pant official YouTube channel हजुरहरूले सब्सक्राइब गर्नुहोला यदि गर्नुभएको छैन भनेदेखि होइन।
घन्टी एउटा टिङ्ग बजाइदिनु होला होइन, तपाईँले पनि गर्नुभएको छ कि छैन?
म पनि बजाउँछु, म अब गर्छु होइन, छ छ छ।
कुनै छ जस्तो लाग्छ जापानमै भेट्दाखेरि छ, लु छ भनेदेखि त धन्यवाद। त्यसमा मैले मेरो च्यानलमा राखेको छु अहिले फेरि पछिल्लो समयमा।
पछिल्लो गीत गाउनुहोस् त।
हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु। मिठो यो गीतलाई धेरै सर्जकहरूले सङ्गीत बुझेका हृदयले एकदम माया गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ म सल्लाह दिन चाहन्छु, यस्तो गीतहरू चाहिँ आउने पुस्ताहरू हजुरहरू यदि सङ्गीत सिक्दै हुनुहुन्छ भने यी गीतहरूलाई उठाउनु होला है, त्यो पनि भन्न चाहन्छु। भावना
तपाईँ त समाजसेवामा पनि लाग्नु भएको छ।
हजुर
समाजसेवा तपाईँले किन रोज्नुभयो, के कारणले रोज्नुभयो?
म
घरहरू बनाइदिने तपाईँले घोषणा गर्नुभएको छ,
हजुर अहिले म त्यसको काममा पुरै लागिरहेको छु हजुर होइन। र मैले धेरै ठाउँहरूमा गएर घाँटी ख्याइ ख्याइकन, सेयर गरी गरिकन, घाँटी ख्याइ समय दिइदिइकन कलेक्सन गरेकी छु। आफ्नो घाँटी ख्याएर कलेक्सन गरेर थोरै पैसा छ होइन, 10-12 लाख कति लाख भएको छ अहिले है हजुर। अनि त्यस अनुरूप अरू कलेक्सन गर्नु बाँकी छ। अब म कयौँ ठाउँहरूमा जानुपर्ने छ। अब पर्सा पटेरुवामा मैले त्यो घर बनाइदिनु पर्ने अभिभारा छ, किनभने त्यहाँ चाहिँ कसरी कसरी सुरु भयो अलिकति थोरै बताइहाल्छु म।
भन्नुहोस् त, व्याख्या गर्नुहोस् त, कसरी सुरु भयो घर बनाउने काम?
अञ्जु पन्त फाउन्डेसन 2017 सालमा दर्ता भयो है। त्योभन्दा अगाडि पनि मैले आफ्नो पर्सनल हिसाबबाट मैले धेरै ठाउँमा कामहरू गरि नै रहेको थिएँ होइन। अनि त्यो कुरालाई चाहिँ नि मेरै श्रीमान थिरकोरालाज्यूले चाहिँ नि, उहाँ चाहिँ हामी एउटा साथीत्वमा मात्रै, एउटा राम्रो चिनजानको असल व्यक्तित्व मात्रै हुँदाखेरि चाहिँ उहाँले त्यो एउटा हृदय देख्नुभयो ममा। र हामीहरूले त पढाउँछौँ होइन, उहाँहरू त अब पिस एन्ड रिकन्सिलिएसनको एसिया डाइरेक्टर पनि हुनुहुन्छ उहाँ, रचनाकार हुनुहुन्छ, सिनियर पत्रकार पनि हुनुहुन्छ उहाँ, साहित्यकार पनि हुनुहुन्छ, गजलकार पनि हुनुहुन्छ उहाँ। अनि त्यस्तै गरेर उहाँ धेरै पोख्त व्यक्तित्व हुनुहुन्छ उहाँ। धेरै ठाउँमा उहाँको संसारभरि त्यस्तो राम्रो पहुँच भएर पनि नम्र व्यक्तित्व फेरि है। अनि उहाँले चाहिँ त्यो हृदय ममा देख्नुभयो। एउटा कार्यक्रममा हामी भेट भयौँ, अनि त्यस पश्चात उहाँले मलाई घरमा पुर्याइदिनु पर्ने कुराहरू थियो। अनि त्यो बेलामा चाहिँ नि मैले त्यहाँ कोही आमा जाँदै गर्दाखेरि म पुरै कस्ट्युममा थिएँ होइन, पुरै चाहिँ नि प्रोग्रामको ड्रेसमा होइन, हेभी ड्रेसहरू हुन्छ, हिल जुत्ताहरू हुन्छ, सबै कुराहरू मलाई उठेर जानलाई त गाह्रो भयो गाडीबाट। अनि मैले उहाँलाई भने, थिरजी एकपल्ट त्यो आमालाई केही रकम दिन पाए हुन्थ्यो भन्दाखेरि नि उहाँले तपाईँ ननिस्किनुहोस् म जान्छु दिन्छु भनेर उहाँले गएर दिनुभयो। अनि भन्नुभएछ तपाईँलाई थाहा छ यो कसले पठाएको हो भनेर पनि भन्नुभएछ। त्यस पश्चात चाहिँ उहाँले त्यो हृदय देखेर चाहिँ नि तपाईँ एउटा हातले यो काम गर्दाखेरि त सीमित मात्रै पैसा गयो, सीमित एउटा सहयोग मात्रै भयो, तपाईँ एकजनाले कति गर्न सक्नुहुन्छ र, तर तपाईँसँग हजारौँ हातहरू आउनु सक्नुहुन्छ, तपाईँलाई माया गर्ने हातहरूले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ, एउटा फाउन्डेसन दर्ता गरौँ भन्नुभयो। हो र त्यस्तो हो र भने हुन्छ। त्यस पछाडि हामीले त्यो फाउन्डेसन दर्ता गरिसके पछाडि धेरै ठाउँमा काम गऱ्यौँ ऋषिजी, स्लम एरियामा काम गऱ्यौँ, एड्स भएका जति पनि आमा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ परिवारहरू, उहाँहरूलाई हामीले रेस्क्यु गऱ्यौँ, काम गऱ्यौँ। अनि त्यस्तै गरेर मुसहर जातिहरूकोमा नि हामीले काम गऱ्यौँ, उहाँहरूलाई पनि हामीले केही राहतहरू गऱ्यौँ। त्यस्तै गरेर अन्य धेरै ठाउँहरूमा हामी पुग्यौँ। अनि यहाँ काठमाडौँमा पनि खाना खुवाउनेदेखि लिएर धेरै कामहरू गऱ्यौँ। अनि बच्चाहरूको लत्ता कपडा, स्टेसनरिज, ब्यागहरू धेरै कुराहरू गऱ्यौँ, कम्प्युटरहरू होइन, ग्यासहरू, त्यो जमानामा त्यो बेलामा ग्यासहरू नभएको बेलामा अथवा बाढी पहिरो गएको ठाउँहरूमा धेरै ठाउँमा पुग्यौँ हामीहरू, धेरै नै काम गऱ्यौँ। त्यस पश्चात चाहिँ एकचोटि चाहिँ एक हप्ताको प्याकेज लिएर मैले गीत आफ्नो गीतबाट कटानी गरेर आफ्नो स्वर घाँटी ख्याइ ख्याइ जम्मा गरेको पैसा रेडी गरेर अनि म एक हप्ताको प्याकेज लिएर मेरो सानो बाबा हुनुहुन्छ राजकुमार घिमिरेज्यू, उहाँसँग कमला घिमिरेज्यू र राजकुमार घिमिरेज्यूले वीरगन्जमा यति धेरै काम गर्नुभएको छ हजुरको है, त्यो चेलीबेटी बेचिएको चेलीबेटीहरूलाई पनि रेस्क्यु गरेर धेरै असल जीवन दिनुभएको छ है। उहाँहरूलाई पनि म यसै कार्यक्रमबाट नमन गर्न चाहन्छु है, धेरै काम गर्नुभएको छ उहाँहरूले।
अनि उहाँसँग नै बाबासँग नै मिलेर मैले एक हप्ताको प्याकेज लिएर धेरै गाउँ गाउँहरूमा म गएँ, स्टेसनरी ब्यागहरूदेखि लिएर खाना खर्चहरूदेखि लिएर हजुरको ब्ल्याङ्केट्सदेखि लिएर धेरै सामानहरू बोकेर गएँ। गएपछि नि एउटा ठाउँमा चाहिँ नि पर्सा पटेरुवा भन्ने ठाउँमा पुगेपछि चाहिँ त्यहाँनिर पुगेर चाहिँ नि त्यहाँका जातिहरू जति हुनुहुन्छ उहाँहरूले पत्रकारज्यूहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ यहाँ चाहिँ बाढी पहिरोले गर्दाखेरि घरहरू बगाउने अनि प्रेग्नेन्ट भएको आमा दिदीबहिनीले बिचरा बच्चा जन्माउनु त्यो बाटोले गर्दा हस्पिटलसम्म जान नसकेर बाटोमै बच्चा पेटमै मरेको कुराहरू पनि भयो। त्यसले मलाई साह्रै हृदय विदारक गरेपछि अनि उहाँहरूले अन्जुजी तपाईँ हाम्रो विधि विधानमा त्यो त छैन, फेरि घरहरू बगाउनु बनाउने यस्तो यस्तो छैन, तर त्यहाँनिर मलाई उहाँहरूले त्यस्तो चाहिँ छैन, अब हामीले पढाइको लागि र आमा दिदीबहिनीको लागि चाहिँ काम गर्छौँ, तर त्यो चाहिँ छैन क्या। तर त्यहाँनिर गएपछि मान्छे न हृदय हो, के गर्नु, आत्मा न त हो। अनि त्यहाँ मलाई उहाँहरूले भन्नुभयो कि अन्जुजी हजुरकोले हुन्छ भनिदिनु नि, अरू हातहरू हुन्छ, हामी पनि सहयोग गर्छौँ, लौ न।
सहयोगहरू बढिराखेको छ अहिले।
अनि छैन, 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 छैन।
अहिले सहयोग उठेको छैन, पैसाहरू उठेन,
अनि त्यहाँनिर हामीले केही म घर घरमा गएर केही कुराहरू भनेको केही रकमहरू आएको छ, त्यो मैले यथावत राखेको छु है हजुर। अनि त्यहाँ गएर उहाँहरूले मलाई त्यो हौसला दिनुभएपछि मेरो पनि हृदय चर्केर आयो। अनि मैले उहाँहरूलाई सँगै राखेर फोटो पनि खिचेँ। अनि हुन्छ नि त, त्यसो भए म गर्छु, हजुरहरू पनि मलाई साथ दिनुहोस् भन्यो, हामी साथ दिन्छौँ भन्नुभयो। अनि त्यो काम अहिले हरेक त्यो पानी परेपछि मलाई हृदय चर्केर आउँछ, गाह्रो हुन्छ मलाई त्यो काम गर्न नसकेर। त अहिले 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 हजुर अहिले अहिले अब त्यो
त्यो काम त गर्नै पर्छ अन्जुजी, तपाईँले यो वर्ष त गर्नै पर्छ।
कागजपत्रहरू भर्खरै त्यो उहाँको त्यो वडा अध्यक्षहरूदेखि लिएर त्यहाँ जति पनि उच्च अदालतमा हुनुहुन्छ उहाँहरूले त्यो अलिकति टाइम पिरियड नभएर होला सायद साइन गर्न ओर्न धेरै कागजी कुराहरू धेरै रहेछ नि त फेरि। अनि त्यो कुराहरूलाई लिएर अहिले भर्खर अलिकति सुनिश्चितता भएको छ र अब केही रकम मैले जम्मा गरेकी छु, त्यो मैले राखेको छु। अब त्यसलाई बढाउँदै बढाउँदै लानुपर्ने कुराहरू छ, सबैसँग आह्वान गर्न चाहन्छु। अब चाहिँ यो कामलाई फत्ते गरिदिनै पर्ने छ बाबा मलाई साह्रै त्यस्तो चाहिँ छ हजुर।
होइन, समाजसेवा गर्नुपर्छ तर गर्न गाह्रो छ, कठिन पनि छ। हाम्रो देशमा समाजसेवाको नाममा अब धेरै किसिमको धन्दा पनि हुन्छ।
रहेछ त्यो पनि कत्रो आपत हेर्नु त। मलाई त कहिलेकाहीँ ऋषिजी,
मान्छेहरू समाजसेवा गर्छु भने पैसा उठाउँछन्
मलाई त ऋषिजी कहिलेकाहीँ फाउन्डेसन नखोला भए हुन्थ्यो जस्तो लाग्छ
अनि निकै विवादमा पर्छन्, कन्ट्रोभर्सीमा पर्छन्।
मलाई त कहिलेकाहीँ। साँच्चै मैले हजुरलाई भन्दैछु, दर्ता नगराए भए हुन्थ्यो। हिजोको दिनमा पनि मेरो आफ्नो आफ्नो खर्चबाट कमाइबाट दिइ नै रहेको थिएँ, अहिले पनि कौन सा के भएको छ र होइन। मैले सेयर गर्दाखेरि कतिले बिचरा दिनुभएको छ, सीमित रकमहरू केही केही दिनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तर त्यतिले पुग्दैन नि त, अरू हातहरू पनि हुनु पर्यो। तर कतिले चाहिँ मलाई के भन्नुहुँदो रहेछ भने अब त्यस्तो विम रहेछ फेरि है, ए फाउन्डेसनद्वारा त कति खाइसक्यो कुम्ल्याइसक्यो पनि भन्ने हुँदैन। यति चित्त दुखेको के भन्नु र खोइ, त्यो त कि मेरो हृदयलाई थाहा छ कि परमात्मालाई थाहा छ कि हाम्रो टिमलाई थाहा छ।
अन्जुजी, अब तपाईँ समय कसरी बिताउनुहुन्छ? निकै व्यस्त हुनुहुन्छ, चर्चमा पनि जानुहुन्छ, हप्तामा एकपल्ट जानुहुन्छ,
अरू अरू दिन पनि घरेलु सङ्गतिहरू हुन्छ, दिदीबहिनी सङ्गतिहरू हुन्छ, अरू अन्य सङ्गतिहरूमा पनि गइरहेको हुन्छु। आज पनि अब सङ्गति सिद्ध्याएर एउटा कार्यक्रम पश्चात
स्टुडियोमा बढी जानुहुन्छ कि चर्चमा बढी जानुहुन्छ? तपाईँ चर्चमा गएर प्रार्थना गर्न समय खेर फाल्नुहुन्छ कि स्टुडियोमा गएर गीत गाउन? सबभन्दा बढी समय तपाईँ कतातिर लगाउनुहुन्छ? आज खुलस्त पार्नु जनता जान्न चाहन्छन्।
तपाईँ फेरि ऋषिजी कतैबाट तपाईँले अघि प्रयोग गर्नुभयो नि एउटा शब्द, चर्चमा गएर समय खेर फाल्नुहुन्छ कि भन्नुभयो, त्यस्तो होइन नि। तपाईँलाई थाहा छैन प्रिभियस पनि कति मेरो गवाईहरू छ त। गीत गाउनलाई जानलाई त गायन यो आवाजै त्यहाँबाट मलाई परमेश्वरले खुलाइदिनु भयो, कहिले नसक्ने आवाज दिनुहोस् प्रभु भनेर दिनुभयो। गर्दाखेरि प्रार्थनाको समयमा म प्रार्थना गर्छु। अब प्रार्थना भनेको तपाईँको बातचित न त हो, आफ्नो पितासँग बातचित न त हो।
प्रार्थना कति घन्टा गर्नुहुन्छ दिनमा?
अब त्यसमा सबै विषयवस्तु लिएर देशदेखि लिएर विश्वभरको जातिहरूलाई धेरै धेरै विषयवस्तुहरू लिएर बसेँ भनेदेखि घन्टौँ पनि हुनसक्छ, अथवा स्पेसिफिक केही केही कुराको लागि बातचित गर्नु बस्यो भनेदेखि केही छिन पनि हुनसक्छ। एकछिन अब म स्टुडियो बस्दा बस्दै पनि प्रार्थना गरेर जान्छु होइन, गीत गाउँदा गाउँदा मिठो स्वर आउँछ, टेक्निकहरू मिठो मिठो आउँछ। अनि अगाडि टेक्निसियन भाइहरूले दिदी ओहो मार्नुभयो, कति मिठो गाउनु भएको भन्नुहुन्छ, मेरो आँखाबाट भरर आँसु आउँछ। उहाँहरूले देख्नु भएको हुँदैन, हामी कन्ट्रोल रुम र भोकल रुममा हुन्छ नि त। अनि मैले ए हो भाइ धन्यवाद है एकछिन है भनेर म आँसु पुछेर धन्यवाद दिन्छु, सानो प्रार्थना गर्छु, अनि ल फेरि गाउँ त भन्छु। जहाँ पनि हुन्छ प्रार्थना, त्यो स्पेसिफिक यहीँ हुनुपर्छ भन्ने छैन।
तर तपाईँ आज शनिबार चर्चमा जानुभयो नि त,
आज गएर आएँ हजुर। आज छोरी पनि म पनि अनि चर्च सकेर अनि नानी चाहिँ आफ्नो एक्टिङको त्यही स्वर्णदेशको चाहिँ नाटकमा अहिले पुरै रिहर्सल भइरहेछ, अनि त्यसकै लागि व्यस्त।
अनि म यता प्रोग्राम सकेर धेरै पैसा, धेरै दिन के धेरै समय नै भइसकेको थियो यो जनता जान्न चाहन्छन्मा आउने कि नआउने भन्ने पनि, अनि बल्ल बल्ल आइपुग्यो क्या हजुर।
तपाईँ आइपुग्नुभयो, तर तपाईँले राम्रो काम गर्नुभएको छ जहाँ बसेर पनि।
हजुर, धन्यवाद धेरै धेरै।
एउटा गीत गाउनुहोस् जुन गीतले यो समाजलाई रूपान्तरण गर्न सक्छ।
नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। म यस्तो गीत गाउँछु क्या, टुक्रा त हो नि यो, होइन? अर्को तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
पनि गाउनुहोस्।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। अब कति छन् नि।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.